ल कसरी अब एक लक्का जवान जवानी भन्छ होइन।
ल भयो म फोन। ए नयाँ
ल पूजालाई के भन्न चाहनुहुन्छ?
मेकअप सबै गयो।
मेकअप नलागेर अब यति आजको दिन त। ह्याप्पी होली।
कति धेरै
होइन दाइलाई मात्रै हो।
वास्तवमा मलाई डर लागेको थिएन, उनीहरू डराएको देखेर मलाई पनि डर लाग्यो।
कम्पिटिसन
के हो कोरोना भने के हो?
हामी चिन्छौँ।
यो मिठो नाम एउटा तितो सम्झना भएर बस्नेछ मेरो मनमा सधैँभरि।
ए तिमी नगर अहिले
आउनु न, हल्का लगाउनु न।
तिमी कहाँ हो?
ल कसरी अब एक लक्का जवान जवानी भन्छ होइन।
ल भयो म फोन। ए नयाँ
ल पूजालाई के भन्न चाहनुहुन्छ?
मेकअप सबै गयो,
मेकअप नलागेर अब यति आजको दिन त। ह्याप्पी होली।
कति धेरै
होइन दाइलाई मात्रै हो।
र यो होली तपाईँहरू दुई तिनजनालाई कतिको लागिरहेको छ त?
एकदम लागिरहेछ। ह्याप्पी होली।
पूजा र एकछिन एक मिनट फ्रेममा बसिदिनु होला होइन। अहिलेसम्म हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई कसरी तपाईँ
म समातिदिन्छु, तिमीलाई गाह्रो भयो।
होलीको शुभकामना व्यक्त गर्न चाहनुहुन्छ?
सबैजनालाई एकदमै सेफ भएर र देख्न सक्नुहुन्छ हामी तिनजना मात्रै छ, हामी थोरै थोरै होली खेलिरहेको छौँ। धेरै ठुलो ग्रुपमा नजानु होला।
10 जना भन्दा बेसी हुनु हुँदैन भनेकोले।
होइन तिमीहरू छ त यहाँ 6-7 जना।
र तपाईँलाई यो होली खेलिरहँदाखेरि चाहिँ कोरोनाको डर कतिको लागिरहेको
कतिको थ्रेट छ?
नसम्झाउ न दाइ, नसम्झाउ भन न, भन्छ न।
हामी बिर्सेर खेलिरहेछौँ।
कतिको भन्नुहोस् त, कतिको डर कतिको लागिरहेको थियो?
हजुर डर छैन, डर होला, डर के आगे जिते।
ओके, वर्षालाई
दिलीपजीलाई कतिको कोरोनाको थ्रेट छ?
वास्तवमा मलाई डर लागेको थिएन, उनीहरू डराएको देखेर मलाई पनि डर लाग्यो।
कम्पिटिसन हामी डराएको छैन त।
वर्षाजीलाई के छ?
केही छैन, म त बिन्दास।
हो,
के हो कोरोना भने के हो?
हामी चिन्छौँ, हाम्रो देशमा आउनु भएको छ।
तर पूजालाई चाहिँ अलिक धेरै नै घाटा पुऱ्याएको छ, फिल्म नै स्थगित गर्नु पर्यो।
अहिले नसम्झाउनु न, यो चित्त दुख्छ।
यस्तो खुसीको माहौलमा
आज सुटिङमा नि यसो पनि टेक लाउने, यहाँ पनि हेर्छ दाइ।
त्यही त,
ओके, र तपाईँलाई त खासै दिलीप रायमाझी जस्तै जस्तै देखिरहेको छ तपाईँलाई। बोलिदिनुहोस् न केही।
सही हो, ठिक हो, सही हो, सबैले त्यस्तै भन्नुहुन्छ।
यस्तो गर्मीमा हेर्न दाइले ज्याकेट लाग्यो, दाइ ज्याकेट फुकाल्नु न।
पूजालाई चाहिँ उहाँ को को जस्तो लागिरहेछ?
उहाँ मलाई दिलीप दाईको डुप्लिकेट हो कि जस्तो लागिरहेको छ। दाइ भाइ बोलाएको हो?
दाइ अब आउनुभयो, गुड।
वा बल्ल बल्ल दिलीप दाई आउनुभयो जस्तो लाग्यो।
भाइ बोलाएको हो? ए भाइ आउनु
दिलीपजी।
भन्नुहोस्।
टुबोक छेकेस, टुबोक छेकेस न, टुबोक आएर किन गर्नु फेरिमा?
भयो भयो भयो। अब हजुर किन बोल्दा नि?
ए
आफै बोल्ने कि फेरि।
अनि टी सर्ट चाहिँ लाउने एड नगर्ने भन्ने त पाएन।
ए के क्वेसन नगर्नु न, हाम्रो फिल्मको स्पोन्सर हो यार।
ए अनि किन छोप्नु भएको तपाईँले?
त्यो एडिट गर है,
होइन यसो
हजुर, के एडिट गर्ने?
यसले राख्छ दाइ।
हजुर, बियर छैन, बियर छ त यहाँ।
बियर छैन भने के? बियर छैन।
र पूजालाई चाहिँ होली भन्ने बित्तिकै के कुराको एकदमै के भन्छ रम झम हुन्छ?
रम झम यही होली भने कलर त्यही हो। अनि त्यतिमा याद आउँछ।
त्यति मात्र कोही व्यक्ति, खास व्यक्तिको याद आउँछ?
खास व्यक्ति त छैन त, अब कसरी भन्ने।
ए हो र? हजुर, वर्षाजीलाई के कुराको याद आउँछ?
मलाई नि यस्तै यस्तै नै हो।
यस्तै यस्तै नै हो। त्यस्तै त्यस्तैमा के के पर्छन्?
होली भन्ने बित्तिकै अब पहिला पहिला सानोमा चाहिँ एकदमै, अब पहिला त होइन, केही वर्ष अगाडि सानो हुँदा चाहिँ अलिअलि रमाइलो हुन्थ्यो होइन। अहिले चाहिँ अब उहाँहरूको जस्तो उहाँहरूको फिल्म हेर्दाखेरि
सानो हुँदा दिलीप दाईको फिल्म हेरेँ होइन, सानो हुँदा दिलीप दाईको फिल्म हेरेँ।
गाली खानु मलाई खास यहाँ गाली खानु बोलायो क्या, मलाई त्यही जस्तो लाग्यो क्या मलाई।
गाली भन्दा पनि बुढो बनाउन बोलाएको।
त्यही भने त्यही त भन्नु खोजेँ।
अब उहाँ भर्खर लक्का जवान हुनुहुन्छ होइन?
लक्का जवान Thanks,
लक्का जवान हो।
र दुवैजना अब तपाईँहरू यस्तो एकदम वरिष्ठ अभिनेताको अगाडि बसिरहनु भएको छ, त्यो पनि होलीमा रङ लगाएर होइन।
बेस्ट विसेस।
पूजालाई चाहिँ कस्तो अनुभव भइरहेछ र दिलीप रायमाझी भनेपछि तपाईँ कसरी चिन्नुहुन्थ्यो?
दिलीप रायमाझी भनेपछि यसो भने यस्तो चिलाउँछ कि यस्तो चिलाउँछ कि यस्तो चिलाउँछ, मेरो फेभरेट हो त्यो डाइलग।
वाह वाह,
तर अति दामी गर्नुभएको छ।
ओके, यो अलिकति काउन्टर दिनुहोस्।
मलाई चाहिँ होली भन्ने बित्तिकै के याद आउँछ भने, मलाई होलीभन्दा होलीको दिन एक महिना अगाडिदेखि याद आउँथ्यो क्या, किन हामी बेलामा बेलुन हाल्ने लोला हाल्ने चलन थियो होइन। अनि त्यसले गर्दाखेरि मेरो लाइफमा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ अविस्मरणीय छन्। एउटा चाहिँ होलीमा बेलुन हान्न म खुब हान्थेँ, वास्तवमा नराम्रो हो, आजभोलि त्यो चलन हटेको छ, एकदम गुड होइन। तर त्यो बेलामा चाहिँ म फेरि निशाना लगाउन नसक्ने क्या, बेलुन हान्ने कहिले नलग्ने क्या ठाउँमा। अनि हाम्रो एरियामा एउटा फिल्मको सुटिङ भएर आएको थियो, मनोकामना भन्ने फिल्मको, त्यसको नायिका हुनुहुन्थ्यो करिश्मा मानन्धर होइन। हिरोइनलाई बेलुन हान्नु पऱ्यो नि त, अब हामी त अब अलिकति त्यस्तै होइन, अलिक टोलमा। अनि खुब मैले बेलुन कति हाने क्या, लाग्दै लागेन क्या। पछि अति भएपछि नि ढाडमै गएर यसरी यसरी पच्काएर हिँडेको थिएँ क्या म। अनि यो कुरा चाहिँ मैले भनेको थिइनँ करिश्मा दिदीलाई।
उहाँको रियाक्सन कस्तो थियो?
रुनु भयो, सुटिङै क्यान्सल भयो त्यहाँ, के के भयो, बबाल भयो होइन, भयो। अब त्यसपछि हामी त्यसपछि भाग्यौँ होइन। अनि यो कुरा मैले भनेको थिइनँ। अनि धेरै वर्षपछि दिदी एउटा कुरा भन्छु, माइन्ड नगर्ने हो भने मैले हजुर भन्नुभयो, कसम कसम धेरै कसम खाएपछि तपाईँलाई जमानामा मनोकामना फिल्ममा किर्तिपुरमा ढाडमा लोला खानु भएको थियो भने थियो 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 अरे, त्यो मै हो मै हो भने कि
ए हजुर, थाहा थिएन।
थाहा थिएन।
ए
ओके। र वर्षालाई चाहिँ अहिलेसम्म कसैले त्यस्तो एकदमै लोला हानेर पीडादायी अवस्थामा पुग्नु भएको छ तपाईँ?
त्यस्तो त छैन, तर घरमा एक टाइम चाहिँ एकदमै होली नै नखेल्ने भनेर एकदम चोखिएर एकदम हुन्छ नि सफा भएर बस्या होइन। बाहिर एकजना साथीले चाहिँ, घर छिमेकी साथीले चाहिँ टिका मात्रै लगाइदिन्छु भनेर बाहिर गइसकेपछि मलाई धुलो पिठो बनाएको थियो, त्यो चाहिँ याद छ। अरू चाहिँ
र तपाईँले कसैलाई एकदम तपाईँलाई जस्तै कसैलाई गरिदिनु भएको छ होलीमा?
मैले गरेको छैन, म एकदम सोझो मान्छे, त्यस्तो लपन छपन
कसलाई गर्न चाहनुहुन्छ त्यस्तो आक्रमण?
आउँदैन, त्यस्तो लपन छपन अलि आउँदैन।
र पूजाको लक्का जवानतिरै गर्नुपर्छ होइन? र पूजाको त्यस्तो एकदम लोला खाएको अथवा पिचकारी अनि मुखैभरि अबिर दलिएको त्यस्तो कुनै एक्सपिरियन्स छ?
ठिकै छ।
छैन, यस्तो हुन्थ्यो, एउटा स्कुटरमा 5जना केटी बस्थ्यो होइन, बसेर हामी रिङ रोडतिर खुब हिँड्थ्यौँ क्या, त्योहरू चाहिँ याद आउँछ।
वाह, त्यो सेन कस्तो थियो है, सर्कस जस्तो थियो, सर्कस जस्तो क्या। म एउटा त अचम्म माने सर्कस भएको थिएँ होइन, त्यो त सर्कस, त्यो त काइन्ड अफ सर्कसै हो नि।
होइन त, मजा आउँथ्यो, खुट्टा कुसानी बसेको।
अब एउटा खुट्टा एउटा स्कुटरमा 5जना अट्ने भनेपछि त म त अचम्म हेर्थेँ सर्कस।
र तपाईँलाई अब पूजा शर्मा त तपाईँ एकदमै ठुलो शुभचिन्तक हुँदो रहेछ। तपाईँलाई पूजा शर्मा भनेको चाहिँ कस्तो खालको हिरोइन अथवा कस्तो खालको युवती होला जस्तो लाग्छ?
हजुर, हाम्रो पूजाजीलाई मैले उहाँको फर्स्ट फिल्मकै स्टार्टिङको दिनदेखिको सुटिङदेखि नै देखेको चिनेको उहाँको फिल्ममा, त्यसले गर्दाखेरि थ्री लभर्स, सायद
कुन चाहिँ फिल्म थियो त्यो?
थ्री लभर्स।
थ्री लभर्समा, अनि त्यसले गर्दाखेरि मैले सुरु सानैदेखि देखेको भएर होइन, हाइट त यतै थियो तर उमेर चाहिँ सानो थियो होला होइन, मेरो पनि सानै थियो।
म सानै थिएँ।
त्यो बेलादेखि देखेको होइन।
उमेर
अब त्यो बेलामा भर्खर सिक्दै गरेको होइन, अभिनय, डान्स, एभ्रिथिङ उसको लागि उहाँको लागि एउटा नयाँ चिज थियो, सिक्दै गरेको देखेको थिएँ। अब त्यसपछि मैले त्यो बेलामै भनेको थिएँ, यो माथि तपाईँ हेर्नुहोस् धेरै माथि पुग्नुहुन्छ, सारा संसारले तपाईँ चिन्न सक्ने हुने एउटा लेभलको तपाईँ एक्ट्रेस हुनुहुन्छ, तपाईँलाई शुभकामना छ, राम्रो गर्दै जानुहोस् भनेको थिएँ मैले।
दाइको बोली,
त्यति बेलै भन्नुभएको थियो है।
दाइको बोली मलाई लागेको
भनेपछि पूजाको यो जुन आज स्थानमा हुनुहुन्छ, दीलिप दाईको बोलीमा पनि केही छ, दम छ एकदम।
केही दम छ,
होइन, दम भन्दा पनि हामीले एउटा आशीर्वाद सँगसँगै हामीले ट्यालेन्टलाई त चिन्न सक्छौँ नि त।
आशीर्वाद छ।
त्यो जो ट्यालेन्ट छ मान्छे नयाँ आयो भने हरेक मान्छे सुरुमा नयाँ हुन्छ नि त, तर चाहिँ देखिन्छ नि त हुने बिरुवाको चिल्लो पात भनेको जस्तो त्यो एउटा चिल्लो पात, चिल्ली चाहिँ पात देखाएको थिएँ क्या त्यो बेलामा मैले।
अब वर्षा शिवाकोटीसँग त स्क्रिनै सेयर गरिसक्नु भयो तपाईँले होइन?
हजुर,
उहाँको पात चाहिँ कतिको चिल्लो छ अथवा खस्रो छ? उहाँको जुन स्वभाव काम होइन,
वास्तवमा उहाँलाई चाहिँ मैले योभन्दा पहिला चाहिँ स्क्रिनमै देखेर मै भनौँ बढी नै चिनेँ मैले। तर उहाँ मलाई मेरो सबभन्दा पहिला इम्प्रेसन उहाँसँग चाहिँ के छ भने, एउटा उहाँ चाहिँ 2072 सालमा हामीले एउटा भूकम्प पीडितको लागि एउटा जुन समाजसेवा गर्न हिँडेको थियौँ, त्यो टाइममा एउटा राम्री फुच्ची होइन, यस्तो राम्री कलकलाउँदी फुच्ची पनि होइन, हामी समाजसेवा गर्न हिँडेको छ, घाम पानी नभनिकन होइन, पुरै घर बनाउनको लागि हामीसँग हाम्रो एउटा ग्रुपमा, हाम्रो एउटा ग्रुप थियो होइन, हामी धेरै दिन हामी महिना काम गऱ्यौँ त्यो ग्रुपमा होइन। यो मेहनत देखेर त्यो बेलामा उनले सायद त्यस्तो फिल्म खेलिसकेका थिएनन् क्यारे, भर्खर भर्खर इन्टर गरेको थियो।
त्यो फास्ट
मैले राम्रो बोलेँ कि नराम्रो बोलेको? मैले योभन्दा फास्ट बोल्नु पर्ने होइन। त्यो देखेको अनुभव अनि पछि उहाँसँग मैले त्यो केटी त्यो समाजसेवा गरेर हामीसँग हिँड्ने एउटा फुच्ची मोडल होइन, त्यो बेलामा भर्खर भर्खर सङहरू गर्दै हुन्थ्यो। अब त्यो व्यक्तित्वलाई मैले पछि सिनेमामा देखेँ, एउटा राम्रो मन पनि भएको मान्छे जुन हामीले मैले पहिला देखिसकेको थिएँ, स्क्रिनमा पनि देख्न पाएँ। उहाँका फिल्महरू धेरै राम्रो हुँदै गए होइन, राम्रो सफलता लिँदै गए होइन, झन् झन् गीतहरूमा देखिने ट्रेलर राम्रो हुँदै गयो।
राम्रो
सँगसँगै आज लक्का जवान भन्ने चलचित्रमा हामीसँगै म काम गर्ने मौका पायौँ। यो भाग्य भगवान्को यो होइन, हामीलाई यसरी फेरि भेट्न पाएँ।
हजुरले कल्पना गर्नुभएको थियो यस्तो?
मैले कल्पना नै गरेको थिइनँ यसरी चाहिँ एउटा घर बनाउने हिँड्ने मान्छेसँग होइन, फलाम बोकेर हिँड्ने मान्छेसँग होइन, सकिन सकी फलाम त्यो गरेर मैले अहिले पनि याद छ होइन। त्यो बेलामा त्यो मान्छे आज छ नि, यो
कसैले
त्यो नसम्झ्यौ।
मलाई यो अवस्थामा पनि हुन्छ भनेर
यो अवस्थामा अझै पनि बोक्दै हुनुहुन्छ।
बोक्ने जिम्मा वर्षाकै उसमा छ, हातमा छ होइन?
हजुर,
र यति भएपछि अब यति धेरै उहाँ जस्तो पहिलो पटक नै दीलिप दाइले यति धेरै नोटिस गर्नु भएको छ दुईजनालाई होइन, र दीलिप दाईको वर्षालाई चाहिँ कुन चाहिँ क्यारेक्टर एकदमै झलझली आँखामा आउँछ दीलिप रायमा चाहिँ?
मलाई चाहिँ दर्पण छाया हलमा 3-4 चोटि गएर हेरेर
दर्पण छायाको के?
नै
होइन त्यो, अनि त्यो माया नै माया छ वाला त्यो याद आउँछ एकदमै।
माया छ।
र यति भन्दै अब अनुप केही छ प्रश्नहरू?
हजुर सबैलाई ह्याप्पी होली। आज म
होइन
दुईजना अब एकचोटि त्यसमा को हुनुहुन्थ्यो नायिकाको रूपमा?
मेरो त
निर्ता दिदी हुनुहुन्छ र यतापट्टि हुनुहुन्छ दीलिप रायमाझी दाई।
यी दर्पण छाया होइन त्यो
केटीले के भन्छ अनि केही पनि बोल्दैन अनि हाँस्छ मात्रै।
के भन्छ अरे,
ए होइन त के हुन्छ भन्नु न।
ए के हो यो,
होइन केटीको डायलग भनिदिन्छ त।
मलाई पनि राम्रो मान्छेले नमिठो बोलेको मन पर्दैन भन्ने यस्तै छ के छ कि होइन।
होइन हजुरले यसपछि भन्ने त्यो त अगाडिको हो, डायलग छैन क्या, यत्तिकै निहुरेर बसेको हुन्छ क्या, ढिङ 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 क्या म्युजिक क्या हेभी आउँछ होइन, अनि दाइ आउनुहुन्छ।
त्यो बेलामा केटीको डायलगै छैन, डायलग छैन। काउसो लाग्दा साह्रै चिराउँछ भन्ने सुनेको थिएँ, त्यसलाई सहनलाई मृत्युलाई सहनभन्दा पनि गाह्रो आउँदो रहेछ। खुबै मिठो नाम स्मृति, यो मिठो नाम एउटा तितो सम्झना भएर बस्नेछ मेरो मनमा सधैँभरि।
हामी त कलेजको केटीहरू।
र thank you so much. र जति पनि च्यानलबाट हेरिरहनु भएको छ सम्पूर्णलाई ह्याप्पी होली हामी सम्पूर्णको तर्फबाट।
Thank you very much. Happy Holi. अवश्य पनि हाम्रो तर्फबाट हजुर सबैलाई ह्याप्पी होली, happy Holi.
सबैजनालाई
Happy Holi.
Happy Holi.